खटलपटल पनि हुन सक्छ,
यो आउन सक्छ, यो द्वन्द्व पनि आउन सक्छ। वास्तवमा उद्योगमा चाहिँ एउटा निकै ठुलो धक्का हामीले दिएनौँ भने यो अर्थतन्त्र टिकाउ चाहिँ हुँदैन, होइन। अब उनीहरू चाहिँ हाइटेकमा जाने भयो, नत्र उनीहरूलाई संसारको वेयर हाउस, फ्याक्ट्री हाउस भन्थ्यो, संसारको कारखाना, सर्ट बनाउने, टाँक बनाउने, के के यस्तै यस्तै बनाउने। अब उनीहरू त्यो छोडे हो। जस्तै नेपाल विद्युत प्राधिकरणलाई सरकारले ऋण दिएको छ, सांसदहरू पनि चुके र जुन जुन दलले चाहिँ टिकट दिएको हो तिनीहरू पनि चुके। बजेट घाटाको आकार अथाह एकदमै ठुलो पार्ने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो कम्युनिस्ट सरकारले ल्याएको बजेटको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। ओली सरकारले 13 खर्बभन्दा बढीको बजेट सार्वजनिक गरेको छ आर्थिक वर्ष 2075-76 को लागि। यो बजेट कतिको व्यवहारिक छ र तत्कालीन वाम गठबन्धनले अगाडि सारेका मुद्दा सम्बोधन गर्न बजेट पर्याप्त छ कि छैन भन्ने विषयमा आज हामी विशेष गरी यो कुराकानीमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ अर्थविद केशव आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद किरणजी।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले जति बजेट ल्यायो, छोटकरीमा तपाईँले आजको दिनसम्म मूल्याङ्कन गरिरहँदाखेरि के पाउनुभयो यसमा?
यो जब घोषणापत्र, चुनावी घोषणापत्र आयो यो संयुक्त वाम मोर्चाको, त्यो हेर्दाखेरि र अर्थमन्त्रीले उहाँ मन्त्री भइसकेपछि जुन श्वेतपत्र जारी गर्नुभएको थियो त्यसलाई आधार मानेर हेर्दाखेरि चाहिँ यो बजेट अङ्ग्रेजीमा पिनट भन्छ, एकदम सानो होइन। यो चाहिँ त्यसलाई पढ्ने हो भने अहिले पनि यो बजेटलाई त्यति बेला गरिएका बाचाहरूसँग दाज्नुभयो भने यो बजेट चाहिँ एकदम सावधानीपूर्वक होइन, सानो आकारको बजेट हो। यो कार्यक्रमको हिसाबले पनि र जुन रकमको योजना बनाएको छ म खर्च गर्छु भन्ने त्यो एकदमै सानो हो। कारण किनभने पोहोर साल, पोहोर नभन्नु, यही चालु आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष जुन विष्णु पौडेलले नै पेस गरेको बजेट हो क्यारे, त्यही बेलामै 12 खर्ब 48 अर्ब त्यति बेला नै ल्याएको थिए होइन। भन्दाखेरि अहिले 13 खर्ब 15 अर्ब भन्दाखेरि भन्नु 100 अर्ब पनि बढेको छैन होइन। त्यसले गर्दाखेरि यो त्यस्तो एकदमै ठुलो आकारको एकदम ठुलो छलाङ्गै मार्ने खालको यो बजेट चाहिँ होइन। यो चाहिँ यसले यो जुन आकारको बजेट छ त्यसले चाहिँ त्यो भनौँ न, हामी अर्थशास्त्रमा निजी क्षेत्रलाई क्राउड आउट गर्ने भन्छौँ। सबै मुलुकमा भएको पैसा चाहिँ सरकारले लिएर खर्च गर्ने, निजी क्षेत्रलाई चाहिँ त्यसमा पहुँच नहुने स्रोतमाथि, त्यस्तो खालको यसले गर्ला जस्तो चाहिँ छैन।
समग्रमा भन्नुपर्दाखेरि वाम गठबन्धनले जुन मुद्दा भज्जाएको थियो त्यो मुद्दा कार्यान्वयन हुने खालको बजेट छैन।
यो बजेट चाहिँ त्यस्तो खालको छैन। तर एउटा चाहिँ मलाई कता अलि असहज जस्तो लागेको कुरा के हो भने पटक पटक यो घोषणापत्रदेखि लिएर तपाईँको श्वेतपत्रदेखि लिएर सिद्धान्त तथा प्राथमिकतादेखि लिएर नीति तथा कार्यक्रम सम्ममा चाहिँ के भनिएको थियो भने अब हामी विस्तृत परियोजना प्रतिवेदन नभएका, सम्भाव्यता अध्ययन नगरिएका आयोजनाहरूमा वैदेशिक सहायतामा सञ्चालित आयोजना छन् भने उनीहरूसँग सम्झौता सम्पन्न नभइसकेका आयोजनाहरूमा हामी लगानी गर्दैनौँ, हामी बजेटमा पार्दैनौँ, विनियोजन गर्दैनौँ भनिएको थियो। तर यहाँ चाहिँ एक दुई ठाउँमा चिप्लेको जस्तो मैले पाएँ। जस्तै एउटा अब अहिले तपाईँले हेर्नुहोस् है, पूर्व पश्चिममा यो 2020को दशकदेखि नै पूर्व पश्चिम राजमार्ग छ होइन, पहिले महेन्द्र राजमार्ग भन्थे। अब 8-10 वर्षदेखि मध्य पहाडी लोकमार्ग पनि त्यही पूर्व पश्चिम रूपमै आइरहेछ। त्यसपछि हुलाकी मार्गमा एकदम द्रुत रूपमा अहिले काम भइरहेछ। म गएको हिउँदमा पश्चिमदेखि पूर्वसम्म नै आफ्नो सोखले कस्तो रहेछ त हेरौँ भनेर म गएको थिएँ, काम भइरहेछ। अब पूर्व पश्चिम रेलमार्गको पनि कुरा भइरहेछ। त्यति हुँदाहुँदै फेरि हाम्रो त्यो कति छ र त्यो तराई त होइन, त्यो 100 किलोमिटरको पनि छैन यसको चौडाइ। अब त्यहीँ तपाईँको चुरेको फेदी भएर मदन भण्डारी राजमार्ग बनाउने भन्ने कुरा भएको छ। र मलाई लाग्छ यसलाई भौतिक के यातायात मन्त्रालयले यो सर्वेक्षण गरेर त्यो आएको होइन, एउटा त्यो। र अर्को चाहिँ हामीसँग नेपाल विज्ञान प्रविधि प्रतिष्ठान भन्ने छ, नास्ट भन्ने छ होइन। अनि विश्वविद्यालयहरू, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयहरूमा विज्ञानका संकायहरू छन्। त्यति हुँदा हुँदै पनि अनि अर्को यो के बीपी कोइराला प्लानेटोरियम कि के भन्ने किर्तिपुरतिर कतातिर छ। अनि यो नगरकोटमा पनि यो खगोल यो के के हेर्ने एउटा छ सरकारको। त्यति हुँदा हुँदै एउटा मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान भनेर आयो होइन। मैले चाहिँ एउटा स्वतन्त्र पर्यवेक्षकको रूपमा हेर्दाखेरि त्यो एउटा नयाँ संरचना बनाउनुभन्दा बरु भएकै विज्ञान प्रविधि प्रतिष्ठानलाई अझ सशक्तिकरण गरौँ, स्रोत सम्पन्न बनाऊँ, त्रिभुवन विश्वविद्यालयको भौतिक शास्त्र विभाग होइन त्यसलाई राम्रो गरौँ भन्ने यो चाहिँ अलिकति त्यो एउटा वित्तीय अनुशासनको प्रतिबद्धताबाट, आफैले गरेको प्रतिबद्धताबाट अलिकति आएको हो कि अलिकति आयो कि। यो बाहेक चाहिँ अरू तपाईँले हेर्नुभयो भने नयाँ कुराहरू धेरै छैनन्। र अघि हामीले बजेटको आकारको कुरा गरेका थियौँ, 13 खर्ब 15 अर्ब 16 करोड, त्यसमा पनि 4 खर्बभन्दा बढी त तल जान्छ, यो प्रदेश र स्थानीय तहमा जान्छ।
तल भन्नाले
गर्दाखेरि मोटामोटी लाटो हिसाबले सङ्घीय सरकारले गर्ने भनेको तपाईँको 8 खर्ब चान्चुन हो होइन। त्यसैले यो बजेटलाई चाहिँ विभिन्न कोणले हेर्दाखेरि यो सन्तुलितै छ होइन। र यो बजेट के अरे बजेट भाषण सर र पढ्दाखेरि अङ्क हेर्न बाँकी छ होइन। मैले बजेट भाषण पनि पुरा पढेको छैन। एकदम यसो हेर्दाखेरि चाहिँ यो एउटा राजनैतिक भन्दा पनि अलि प्राविधिक, अलि प्रशासनिक खालको देखिन्छ यो बजेट।
किन अर्थमन्त्री त्यो पृष्ठभूमिबाट आएको भएर हुनसक्छ?
त्यो पनि हो। र आखिरमा बजेट त लेख्ने त त्यो त्यहाँको प्रशासकहरूले हो, अर्थ सचिवले, त्यहाँका सहसचिवहरूले, त्यहाँ सायद संवादहरू भए होलान् होइन। उनीहरूले चाहिँ ल यो कुरा चाहिँ पुरा गर्न सकिँदैन है मन्त्रीज्यू भनेर भने कि अघि, अनि त्यसमा कतैतिर सम्झौता चाहिँ भएको छ। त्यही भित्रमा अब कार्यक्रमहरू आएका छन्।
अनि यो बजेटले वार्षिक रूपमा 8% वृद्धि दर हासिल गर्ने भन्ने लक्ष्य लिएको छ। कतिको सम्भव छ आँकडा हेर्दाखेरि?
एकपटक सन् 80को दशकमा मैले धेरै पहिले एउटा केमा मैले लेखा पनि थिएँ, मैले विगत 40-50 वर्षको हामी कसरी आएछौँ त, हाम्रो अर्थतन्त्र कसरी यो अवस्थामा आएछ भनेर हेर्दाखेरि तपाईँको यो 80को दशकमा, मलाई अहिले ठ्याक्कै साल थाहा भएन, 83 84 होइन, 88 89 87 88तिर 8 नआएको छ, भनौँ न 7देखि 9कोमा पुगेको छ। तर 40-50 वर्षमा त्यो उपलब्धि चाहिँ 2-3 वर्ष जति मात्रै भएको छ। र यो 90को दशकपछि होइन, हाम्रो बहुदलीय प्रजातन्त्र आइसकेपछि र खास गरी भारतमा इन्दर कुमार गुजराल भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँको गुजराल डक्ट्रिन भनेपछि यो छिमेकसँग चाहिँ हामीले नन रेसिप्रोकल होइन, हामीले चाहिँ अर्को छिमेकीलाई सहयोग गऱ्यौँ भने त्यसबाट फिर्ता खोज्नु हुँदैन भन्ने डक्ट्रिन उहाँको थियो। अनि त्यति बेला 1996मा नेपाल भारत व्यापार सन्धि भएको थियो। त्यो बेला चाहिँ तपाईँले हेर्नुभयो भने फेरि हाम्रो आर्थिक वृद्धि दर अलिकति राम्रो भएको छ। यो माओवादी द्वन्द्व चाहिँ यो हिंसात्मक हुनुभन्दा अगाडिको अवस्थासम्म, नत्र चाहिँ यो 8% चाहिँ हामीले धेरै भनौँ न विगत 50 वर्षमा 3-4वटा मात्रै त्यस्ता घटना होलान् भएको। त एउटा कुरा चाहिँ के हुन्छ भने जुन विकासको माथिल्लो तहमा पुगिसकेका हुन्छन् नि, त्यो देशमा चाहिँ यो 8% भन्ने धेरै हो। हाम्रो त हाम्रो जति क्षमता हो अर्थतन्त्रको त्यो हामीले त्यो पर्गेल्न सकेकै छैनौँ। अहिले भनौँ न अब हाम्रो भक्तपुरमा 1 हेक्टर जमिनमा करिब करिब 7 टनसम्म धान फल्छ, तर नेपालको औसत हेर्नुभयो भने 3 टन पनि पुग्दैन, मुस्किलले 3 टन होला। भन्दाखेरि यो हाम्रो स्रोतहरू राम्रोसँग उपयोग नभएको अवस्थामा यो 8% हासिल गर्नु त्यति गाह्रो चाहिँ होइन, होइन। त्यत्रो भारतले तपाईँको यो 8, 7 होइन त्यत्रोको आर्थिक वृद्धि दर हासिल गरेको थियो, अहिले पनि 7को हाराहारीमा छौँ, होइन। अब चिनियाहरू 6.5-7% दरमा छन्। त्यति विकसित अर्थतन्त्र त त्यतिले बढ्छ भने हाम्रो त भन्नुहोस् न तपाईँको एउटा त्यो तामाकोशी जलविद्युत जुन बनिरहेछ 456 मेगावाटको, त्यो एउटा सम्पन्न हुने बित्तिकै त्यसैले आर्थिक वृद्धि दरमा अलिकति दिन्छ। तर यसको लागि चाहिँ के हुन्छ भने तपाईँको लागतहरू घटाउन सक्नु पर्यो। सरकारले जे जे बाचा गरेको छ, म यो यो आयोजना सम्पन्न गर्छु भन्ने तुरन्तै त्यो कागजपत्र चाहिँ गएर सेक्सन अफिसर कहाँ अड्किने, उपसचिव कहाँ अड्किने, सहसचिव कहाँ अड्किने, सचिव कहाँ अड्किने, 2 घन्टामा गर्नुपर्ने कामलाई तपाईँले 4 महिना लगाइदिने, होइन। अब ठेकदारसँग सम्झौता गर्ने ढिलो गरिदिने, अब ठेकदारले अटेरी गर्ने, अथवा ठेकदारसँग मिलिमतो गरेर नेता र प्रशासकले घुस खाइदिने, त्यो गर्यो भने चाहिँ सम्भव छैन। तपाईँले हाम्रो प्रशासनिक प्रक्रियालाई एकदम छरितो पुर्यायौँ भने चाहिँ हामी गर्न सक्छौँ। किन पनि भने अब जस्तै गत वर्ष 7% आर्थिक वृद्धि दर हामीले हासिल गऱ्यौँ, होइन। अर्थ त केही पनि भएको थिएन, एउटा कुलमान घिसिङको फ्याक्टर थियो, होइन, बिजुलीको आपूर्ति अलिकति बढेको थियो। त्यो 7% पछि माथि अहिले पनि तथ्याङ्क विभागको भनाइअनुसार झन्डै छ 5.9% भनेको छ। त्यति त सामान्य अवस्थामा अलिकति विद्युत आपूर्ति सुलभ हुँदा एउटा कुरा, अनि दोस्रो कुरा अहिले तपाईँले हेरिरहनु भयो होला श्रमिकहरूले बन्द गर्ने हडताल गर्ने कम भएको छ। अनि त्यो सडक अवरुद्ध गर्ने, कोही मान्छे मऱ्यो भने घन्टौँ त्यो राजमार्गै अवरुद्ध गर्ने, त्यस्तो कुलमान घिसिङ फ्याक्टर, सडकहरू अवरुद्ध नहुने, श्रमिकहरूले पनि व्यवधान नगर्ने हुँदाखेरि 7% भयो भने 8% प्राप्त नगर्ने छैन। तर यसले खोज्छ के भने यो निर्णय छरितो हुनु पर्यो, चाँडो चाँडो गर्नु पर्यो, भ्रष्टाचार हुनु भएन, होइन। अब यो तपाईँको निजी क्षेत्र चाहिँ उत्साहित हुनु पर्यो।
अहिले यो बजेटले निजी क्षेत्र कतिको उत्साहित भएको देखिन्छ?
मैले हिजो टेलिभिजनमा हेर्दाखेरि चाहिँ यो उद्योग क्षेत्रका मान्छेहरू त्यति उत्साहित भएको चाहिँ पाइनँ। खास गरी यो हरिभक्त शर्मा नेपाल उद्योग परिसङ्घको अध्यक्ष र शेखर गोल्छा नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष, उहाँहरूको हेर्दाखेरि चाहिँ हामीले त धेरै नै अपेक्षा गरेको थियौँ, उद्योगमा एकदमै धेरै होला, किनभने होइन बिजोके अहिले नेपाल चाहिँ विगत 12-15 वर्षदेखि हामी गैर औद्योगिकरणको अवस्थामा छौँ। औद्योगिकरण त होइन कि भएको औद्योगिकरण पनि मासिनी जस्तो अवस्थामा हामी पुगिरहेमा उनीहरूले धेरै आश गरेका थिए, होइन। त्यो
अहिले 5 वर्षसम्म सरकार चल्छ, 5 वर्ष सरकार सञ्चालनको क्रममा पहिलो वर्षको पहिलो बजेट हो यो सरकारको। आधार स्तम्भ खडा गर्नको लागि कतिको पर्याप्त छ?
यसले चाहिँ एउटा पहिलो चाहिँ यसले वित्तीय स्थायित्व खलबलाउँदैन जस्तो लाग्छ एउटा। र यो वित्तीय स्थायित्व त्यो भनेको मतलब तपाईँको बजेट घाटाको आकार अथवा एकदमै ठुलो पार्ने है, त्यो चाहिँ हुँदैन। त्यो भएन भने चाहिँ मूल्यवृद्धिमा त्यति साह्रो चाप पनि पर्दैन। यो भयो भने निजी क्षेत्रलाई चाहिँ यो स्थायित्व हामीले दिन सक्यौँ भने निजी क्षेत्रले चाहिँ फस्टाउने अलिकति मौका पाउँछ। त्यो चाहिँ यो बजेटमा आएको छ। तर एउटा करमा चाहिँ एउटा निकै ठुलो धेरै वर्षपछि हाम्रो करमा र खास गरी यो आयकरमा चाहिँ ठुलै छलाङ मारेछ यो बजेटले, होइन। त्यसले चाहिँ अब के हुन्छ भने अब विदेशबाट लगानी ल्याउने भन्छौँ। अब विदेशी लगानीकर्ताले के हेर्छ भने नेपालका लगानीकर्ताहरू कस्ता छन्, त्यहाँका आफ्नै लगानीकर्ताले नेपालमा लगानी गरेका छन् कि छैनन्, पहिलो कुरा। अब नेपालको झन्डै झन्डै 3 करोडको बजार, मान्छेको बजार, होइन। अब कुल अर्थतन्त्र हाम्रो 30 खरबको, अब भारतमा त त्यो कति कति हामीभन्दा सैकडौँ गुणा ठुलो बजार, होइन। त्यहाँ कर कति छ, होइन, हामी कहाँ कर कति छ, त्यहाँको औद्योगिक वातावरण, त्यहाँको प्रशासन कतिको सहयोगी छ, अदालत कतिको सहयोगी छ, पूर्वाधार भारतमा सजिलो छ कि नेपालमा सजिलो छ कि बङ्गलादेशमा सजिलो छ कि भनेर हेर्छन्। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो यो अधिकतम करको दर घुमाएर भनिएको छ, त्यो शब्दमा तपाईँले पाउनुहुन्न बजेट भाषणमा। चाहिँ के हुन्छ भने यो 50% सम्म पुगेको छ कर, होइन? यो पहिले चाहिँ तपाईँको सरदर 25, अधिकतम चाहिँ 35% सम्म थियो। अहिले चाहिँ तपाईँको आम्दानी, वार्षिक आम्दानी 20 लाख नाग्यो भने होइन, तपाईँले चाहिँ 50% दरले अतिरिक्तमा कर तिर्नुपर्ने, त्यो चाहिँ उनीहरूले हेर्छन्, एकातिर त्यो हेर्छन् भने अर्कोतिर चाहिँ यो उद्योगीको यो भनौँ न उद्योग स्थापना गर्ने, सञ्चालन गर्ने प्रक्रियालाई हामी सजिलो बनाउँछौँ, छिटो छरितो बनाउँछौँ भनेर भनिएको छ। र प्रत्येक प्रान्तमा औद्योगिक क्षेत्र, आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र भनेको छ। यो आर्थिक क्षेत्र भन्न चाहिँ के भन्न खोज्या हो मैले पनि बुझेको छैन है। र कति वर्षभित्रमा चाहिँ प्रत्येक 5 वर्षभित्र हो क्या अरे, प्रत्येक स्थानीय यो पालिका, गाउँ पालिका, नगरपालिकाहरूमा एउटा उद्योगग्राम स्थापना गर्ने भन्ने कुरा भनिएको छ होइन। र अर्को चाहिँ के भनिएको छ भने सिमेन्ट, काठ, छाला अनि पोसाकहरू अनि फलामको डन्डी, यस्तो 10-12वटा कुरामा चाहिँ हामी आत्मनिर्भर हुन्छौँ।
सम्भावना छ त्यो
सम्भावना चाहिँ सिमेन्टले चाहिँ एकदम देखायो। र मलाई चाहिँ यो औषधिमा पनि अहिले तपाईँले बजारमा जानुभयो भने नेपाली औषधि प्रशस्त मात्रामा पाउनुहुन्छ, तर ठुल्ठुलो भनौँ न क्यान्सरको अनि अब यो एकदम कडा हार्ट डिजिजहरूको त नहोला, तर धेरै यो देउराली जनता के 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 भन्ने अहिले आछ। अनि यो जुत्तामा पनि हाम्रो नेपालीहरूले राम्रो गरे मात्र छाला पनि कपडा पनि तपाईँको त्यो गोल्ड स्टार भन्ने सबै चोरी भएर त्यसको टोटल प्रोडक्सनको उसले जति नेपालमा उत्पादन गर्छ 40% भन्दा बढी भारत जान्छ, त्यो त्यहाँ एकदम लोकप्रिय छ त्यो। त्यसैले यसमा दुई चारवटा कुरामा चाहिँ सम्भावना छ होइन। यो भन्नु खोजेको कुरा चाहिँ यो केही चाहिँ राहत पनि दिएको छ, तर उनीहरूले चाहिँ अझै बढी खोजेका थिए, सायद बिजुली निजी क्षेत्रले सायद बिजुलीको भाउ घट्छ भनेर भन्ने सोचेका थिए कि, अथवा उद्योगमा कर छुट हुन्छ भनेर भनेको सोचेका थिए कि, तर चियाहरूमा चाहिँ गरेको छ।
निजी क्षेत्रले
चियामा चाहिँ तपाईँले कुनै मेसिन राख्नुभयो, औजार पुँजीगत लगानी गर्नुभयो भने पुँजीगत अनुदान नै दिने भन्ने चिया अहिले मैले बिर्सेँ, तिन चारवटा कुरामा चाहिँ
अलैँचीहरू होला।
तिन चारवटा कुरामा चाहिँ भनेर भनेको छ। त्यसैले तर हुन त अपेक्षा सबको कहाँ पुरा हुन्छ र, तर मै पनि यो 40 वर्षभन्दा बढी भयो मैले यो अर्थतन्त्रको विद्यार्थी भएर, विद्यार्थी मात्रै होइन एकदम दर्शक पर्यवेक्षक भएर बसेको। वास्तवमा उद्योगमा चाहिँ एउटा निकै ठुलो धक्का हामीले दिएनौँ भने यो अर्थतन्त्र टिकाउ चाहिँ हुँदैन। तपाईँको
भनेपछि निजी क्षेत्रले राखेको अपेक्षा पनि तपाईँको तर्फबाट हेर्दाखेरि पनि त्यो जायज थियो।
जायजै छ भन्छु म, किनभने उद्योगमा आजभन्दा 20 वर्ष अगाडि कुल हाम्रो जति आम्दानी हुन्थ्यो मुलुकमा उत्पादन, त्यो उत्पादनमा 15% भन्दा बढीसम्म उद्योगको अनुपात थियो। अहिले घट्दा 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 गएर यो चालु वर्ष चाहिँ तथ्याङ्क विभागले 5.5% भनेको छ। विकासको क्रममा के हुन्छ भने कृषिको योगदान त्यो भने उत्पादन घट्ने होइन, तर समग्रमा कृषिको उत्पादन घट्दै जान्छ, उद्योगको बढ्दै जान्छ। र जब उद्योगको विकास एउटा तहमा पुग्छ, जस्तै अहिले चिनमा भयो होइन, अब उनीहरू चाहिँ हाइटेकमा जाने भयो, नत्र उनीहरूलाई संसारको वेयर हाउस, फ्याक्ट्री हाउस भन्थ्यो, संसारको कारखाना, सर्ट बनाउने, टाँक बनाउने, के के यस्तै यस्तै बनाउने, अब उनीहरू त्यो छोडे होइन। अनि त्यो उद्योगको एउटा चरणमा पुगेपछि अनि बल्ल सेवा क्षेत्रमा जान्छ अर्थतन्त्र। तर हाम्रो त उत्पादनमूलक कृषि पनि घट्ने, उद्योग पनि घट्ने,
बजेट सबैतिर छरिएको हुँदा पनि त्यस्तो भएको हो कि के हो सम्भावना?
पनि प्राथमिकता पाएन। जब हामीले यो खुला प्रतिस्पर्धी अर्थतन्त्र ल्याउने भनेर भन्यौँ, न हाम्रो कृषि टिक्न सक्यो न उद्योग टिक्न सक्यो। र हाम्रो कारणले भन्दा पनि हामी त तिनतिरबाट भारतले अर्कोतिरबाट चिनले घेरेका छौँ, त्यहाँ अथाह अनुदान छ, जेमा पनि अनुदान, कृषि र उद्योगको वस्तुलाई रेलमा ढुवानी गर्नुहोस् अनुदान, किसानलाई त्यो पानी तान्दाखेरि डिजेल चाहिन्छ नि, त्यो डिजलमा पनि अनुदान, अनि फलाए उनीहरूले गोलभेँडा आदि इत्यादि, त्यसलाई त्यो चिस्यान गर्नु पर्यो, त्यसमा पनि अनुदान, अनि त्यो ब्याङ्कबाट ऋण लिनुहोस् ब्याजमा पनि अनुदान। अब अहिले भर्खर कर्नाटकमा नयाँ सरकार बन्यो, एक हप्ता पनि भएको छैन, त्यहाँको मुख्यमन्त्रीले ऋण मिनायो, अनि त्योसँग हामी टिक्न सकेनौँ होइन। अनि किसानलाई चाहिँ हाम्रो यहाँ के भयो भने र उद्योगलाई पनि के भयो भने यो यसरी दुःख गरेर लाउनुभन्दा त बरु त किनेर खानु सजिलो, यो त ज्याला पनि उठेन भन्ने भयो। र खास गरी उद्योगमा मैले एउटा कुरा भन्नै पर्छ, र हाम्रो मुलुकमा खास गरी राजनैतिक दलसँग आबद्ध भ्रातृ सङ्गठनहरू होइन, मातृ सङ्गठनहरू के भन्नुहुन्छ तपाईँ, विद्यार्थी, शिक्षक, मजदुर होइन। अब उद्योग गर्न त गाह्रो छ नि, तपाईँले जग्गा लिनु पर्यो, त्यो जग्गालाई कम्पाउन्ड वाल लाउनु पर्यो होइन, त्यसपछि बिजुली हाल्नु पर्यो, घर बनाउनु पर्यो, सबैले देख्छन्, गयो ए त ल मलाई चाहिँ क्लब बनाउनु पर्यो, ल एउटा मोटरसाइकल they, अनि किन आउँछ त्यो? उसले बिचरा ब्याङ्कको ब्याज बुझाइरहेछ, त्यत्रो मान्छेलाई रोजगारी दिइरहेछ, सरकारलाई राजस्व बुझाइरहेछ। अनि तपाईँले चुप्पो लाएर व्यापार गर्नुभयो भने हङकङ थाइल्यान्डबाट मगाउनु सामान अनि वीरगन्ज आइपुग्छ, ल यति विराटनगर पठाइदिए, यति पोखरा पठाइदिए, यति नेपालगञ्ज पठाइदिए भन्नुहोस्, कहीँ केही पनि देखिँदैन। तर उद्योग खोल्नुभयो भने त बिचरा उसलाई मार्छ होइन, ब्याङ्कले पनि समातिरहेको हुन्छ, कर कार्यालय गएर पनि समातिरहेको हुन्छ। तपाईँका ती छाडा युवाहरू गएर ल मलाई यति दे, 1 लाख दे, हाम्रो अधिवेशन छ भनेर, अनि त्यसपछि तपाईँको त्यो वीरगन्जतिर देखियो अपहरणमा परे बिचरा हाम्रा व्यवसायीहरू।
गाडी पठाइदिए।
त्यसैले त्यो उद्योगलाई चाहिँ एकदमै संरक्षण होइन, त्यो चाहिँ चाहिन्छ, नत्र आउँदैन। त्यसैले मेरो सहानुभूति छ त्यो उद्योग जसले भने हामी गर्न सक्छौँ नेपालमा, अझै हामीलाई यो यो देऊ भन्ने दिन चाहिँ दिएको छ, नदिएको
तर पहिलाको तुलनामा त अलि बढी सुरक्षित महसुस पनि गरे होला नि।
छ, अवश्य छ, अवश्य छ।
हामी यी विषयमा कुराकानी गरिराखेका छौँ। विशेष गरी अर्थमन्त्रीले बजेट भाषण गरिरहँदाखेरि चालु खर्चमा 64.3% भन्नुभएको छ, त्यति बजेट छुट्याएँ भन्नुभएको छ। त्यो समग्र बजेटको 8 खर्ब 45 अर्बभन्दा माथि आउँदो रहेछ। त्यो चालु खर्चको लागि छुट्याइएको बजेट चाहिँ खास के के काममा खर्च हुने गर्छ?
ए नामै चालु होइन, त्यसलाई हाम्रो नेपाली भाषामा सालबसाली खर्च होइन, त्यो चलाउनुको लागि चाहियो। जस्तै तपाईँ हामी घरमा हामीले घरकै व्यवस्था गर्दाखेरि हामीलाई 90 नहुने के, आफ्नो घर नभएको मान्छेलाई पहिले घर भाडा दिनु पर्यो, बच्चा बच्चीको फी दिनु पर्यो, चामल दाल तरकारी चाहियो होइन, यस्तो खालको। त्यस्तै अब सरकारको चालु खर्च भनेको तलब भयो, भत्ता भयो होइन, अनि यो सामाजिक यो अनुदान के के सुरक्षाहरू, वृद्ध भत्ताहरू भए, त्यसपछि गाडी दिनु पर्यो, अनि त्यो गाडीमा इन्धन हालिदिनु पर्यो होइन, यस्ता खालका अनि काजमा जान्छन् होइन, उनीहरूलाई चाहिँ के टिएडिए भन्ने दिनु पर्यो, के यातायात भत्ता, दैनिक भत्ता, भ्रमण भत्ता, यस्ता खालका कुराहरू। त्यो नभइकन मेसिन औजारै चल्दैन होइन, गाडीमा पेट्रोल हालेन भने त्यो जति गरेर पनि चल्दैन नि। त्यस्तै त्यो एकदम नियमित रूपमा चलाउनुको लागि त्यसले हाम्रो पुँजी वृद्धि गर्ने पनि होइन, हाम्रो आय गर्ने पनि होइन, विकास निर्माण गर्ने पनि होइन, तर चलाउनुको लागि त्यो चाहिन्छ।
विकास निर्माण पनि
अब
चलाउनको लागि मात्रै 64% बजेट छुट्याउनु कतिको व्यवहारिक हो कि के हो फेरि यसमा?
होइन यो चाहिँ हुनुपर्ने के भने, मैले आज हो कि हिजो कता पढेको थिएँ, भुटानमा चाहिँ कुल बजेटको 51% पुँजीमा जान्छ अरे होइन, हाम्रो त 5% भन्दा कम छ। अब हाम्रो जस्तो विकासको आवश्यकता एकदम धेरै भएको मुलुकमा पुँजीगतमा बढी जानुपर्ने हो, तर संरचना नै खास गरी तपाईँको जबदेखि माओवादी द्वन्द्व एकदम चर्कियो त्यो बेलादेखि नै अब भनौँ न आजभन्दा 20 वर्ष अगाडि जति बेला 52मा हो क्यारे उनीहरूले सुरु गरेका होइन, त्यति बेला प्रहरी कति थिए होइन, 20-25 हजार 50 हजार थिए होलान्।
सुरु गरेर
सेना कति थियो, त्यही 40-50 हजार थिए होलान्। यो सशस्त्र भन्ने छँदै थिएन होइन।
सधैँ थिएन, पछि गठन भयो
अब अहिले सेना नै 1 लाख जति भइसक्यो होला, 2-3 प्रहरी गरेर त्यो अर्को 1 लाख भइसक्यो होला। त्यो त्यहाँ जाने सबै खर्च त चालुबाट जान्छ होइन।
चालुबाट
अब तपाईँको त्यो बन्दुक दिनु पर्यो, त्यो बारुदहरू के के चाहियो होइन, कर्मचारीलाई तलब दिनु पर्यो, पेन्सन दिनु पर्यो
विशिष्टहरूको सेवा सुविधा पनि होला त्यसमा जोडिने। फेरि
तर समग्रमा विशिष्टको त यसो हेर्दा ल यसले धेरै खायो भन्ने पर्यो है, त्यति धेरै, तर त्यो पनि हो, यो इन्धनहरू भए अनि पत्र पत्रिका दिएको हुन्छ होइन।
तपाईँको अनुभवमा भन्नुपर्दाखेरि जति चालु खर्चको लागि बजेट छुट्याइएको छ त्यसमा थोर बहुत कटौती गरेर पुँजीगत खर्चतर्फ अलिक बढी गर्नु पर्थ्यो भन्ने हो।
अहिले पनि जस्तै प्रसङ्गवश कुरा उठिहाल्यो, अहिले पनि मैले के देखिरहेको छु भने हामी सङ्घीयतामा गयौँ, त्यत्रो शक्तिशाली, मलाई लाग्छ हाम्रा स्थानीय निकायहरू दुनियाँको भयानक शक्तिशाली स्थानीय सरकारभित्रमा पर्छन्। मलाई लाग्छ स्विजरल्यान्ड, अमेरिकाको केही राज्यहरूमा पनि प्रत्यक्ष प्रजातन्त्र छ, प्रत्यक्ष त हामी कहाँ छैन। त्यत्रो शक्तिशाली निकाय भइसकेपछि अब तपाईँले त्यो जिल्लाका कार्यालयहरू किन चाहियो, तपाईँलाई त्यो सिडिओ किन चाहियो?
जिल्ला शिक्षा कार्यालय किन चाहियो?
शिक्षा त अब त्यो तल तल जानु पर्यो माध्यमिकसम्म होइन, माध्यमिकभन्दा माथि चाहिँ प्रदेशले हेर्ने हो। अब त्यो सिडिओको काम के छ? अब प्रान्तमा गृहमन्त्री हुन्छ त्यहाँ होइन, आन्तरिक सुरक्षा मन्त्री, त्यस्तै अब एलडिओ भन्ने, अनि यस्ता प्रशस्त मात्रामा घटाउन सक्ने ठाउँहरू छन् एउटा कुरा। र एउटा अहिले तपाईँको श्रोताहरूसँग होइन, अहिले जसले हेर्नु होला भोलि यो एउटा के भनिदियो भने एउटा हामीले के चाहिँ बुझ्नु हुँदैन भने सबै चालु खर्च चाहिँ खराब हो भनेर बुझ्नु हुँदैन। किनभने शिक्षामा सबभन्दा धेरै खर्च प्रोफेसर र शिक्षकको तलबमा जान्छ होइन, सबभन्दा धेरै मलाई लाग्छ 60-70% भन्दा बढी चाहिँ तलबै होला। अब त्यो शिक्षकलाई तलब दिनुभयो भने त त्यसले पढाउनु सक्दैन होइन। अब त्यस्तै स्वास्थ्यमा पनि सरकारले दिने स्वास्थ्यमा तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै त्यो डाक्टरको तलबमा जान्छ होला होइन। त्यो डाक्टर र नर्सले तलब पाएनन् भने त तपाईँ हामीलाई इन्जेक्सन दिनै सक्दैनन् तिनीहरूले होइन। त्यसैले सबै चालु खर्च खराब चाहिँ हुँदैनन्। त्यस्तै अर्को जस्तै सडक बनाउनु भयो पुँजीगत खर्च पर्छ, सडक मर्मत गरेको चाहिँ चालु खर्च हो। पुल नयाँ बनाउनु भयो पुँजीगत खर्च हो, पुलमा भङ पर्यो त्यसलाई मर्मत गर्नुभयो त्यो तपाईँको चालु खर्च हो। त्यसैले चालु खर्चमा पनि पुँजीगत केही ठुलो अनुपातहरू रहन्छ होइन। त्यसैले चालु खर्चको आकार बढ्यो भन्दैमा हामी एकदम डराइहाल्नु पर्ने छैन होइन। तर अब यो प्रहरीहरूलाई अरबौँ अरब दिनुपर्छ, सेनाहरूलाई अरबौँ अरब दिनुपर्छ, उनीहरूले आम जनतालाई के सहुलियत दिएका छन् होइन, त्यो हेर्नु पर्यो। जस्तै अब सर्वोच्च अदालतमा अथवा जिल्ला अदालतमा न्यायाधीशको सङ्ख्या नपुगेर मान्छे यो न्याय पाउन 20 वर्ष 30 वर्ष कुरेका छन्, कतिजना त मरेकै छन् कुर्दा कुर्दा। त्यहाँ न्यायाधीश हामीले थपिदियौँ भने सायद उनीहरूले चाँडो न्याय पाउँथे होलान्। त्यसैले हामीले चालु र पुँजीगतको कुरा गर्दाखेरि चाहिँ यो कुरालाई पनि हेरविचार चाहिँ गर्नुपर्छ।
अनि सरकारले पुँजीगत खर्चतर्फ चाहिँ तपाईँको 23.9% भनेर छुट्याएको छ। अहिले समग्र बजेटको 3 खर्ब 99 करोड भन्ने आउँछ।
होइन, 23 त पुग्दैन होला, पुग्छ र? मैले रकम मलाई ठ्याक्क थाहा भएन, 4 खर्बभन्दा कम छ होइन, यो सायद पुगिहाल्छ कि। र त्यसमा एउटा अर्को के पनि जोड्नुपर्छ भने सरकारले 4 खर्बभन्दा बढी चाहिँ अहिले मलाई ठ्याक्कै रकम थाहा भएन कति खर्ब कति अर्ब, 4 खर्बभन्दा चाहिँ बढी हो। त्यो जुन स्थानीय निकायहरूमा गएको छ नि त्यसमा तपाईँको त्यो सशर्त अनुदान भन्ने छ नि त्यो सबै पुँजीगत खर्च हो। तर केन्द्रको बजेटमा तपाईँले हेर्नुभयो भने त्यो चालु खर्चमा अथवा वित्तीय व्यवस्था भन्नेमा आउँछ त्यो है। तर आखिरमा खर्च हुँदा त त्यो सशर्त अनुदान भनेको चाहिँ ल तिमीहरूले कृषिमा यस्तो गर्ने हो होइन, यो शिक्षामा यसो गर्ने हो भने यहाँबाट कटाएर दिएको हुन्छ उसले, सिँचाइमा यसो गर्ने हो, र त्यसको अंश पनि तपाईँको पुँजीगतमै आउँछ।
पुँजीगत खर्च भनेको विशेष गरी विकास निर्माणसँग जोडिने कुराहरू हुन्छ कि के हुन्छ त्यसमा?
पुँजीगत खर्च भन्नाले अब जस्तै भनौँ न, अब एउटा अस्पताल बनायो भने त्यसलाई जग्गा चाहियो होइन, जग्गा पछि त्यसमा घर बनाउनु पर्यो, अनि घरपछि तपाईँको एक्सरे मेसिनहरू होइन, के भन्छ एमआरआई, सिटी स्क्यान, यस्ता खालका जुन यन्त्रहरू जडान गर्नु पर्यो, औजारहरू जडान गर्नु पर्यो, यो सबै तपाईँको पुँजीगत खर्चमा आउँछ। अब पुल बनायो होइन, पुल पुँजीगत खर्च हो, तपाईँको सडक नयाँ बनायो त्यो पुँजीगत खर्च हो। त्यसले पुँजीगत भनेको चाहिँ पुँजी भनेको के हो, त्यसले पछि आम्दानी दिन्छ। जस्तै तपाईँले एमए पास गर्नुभएको छ, एमए पास गरेर तपाईँको पुँजी हो।
तर तपाईँले एमए पास गरे हुनाले महिनाको 30,000 को जागिर खानुभयो, त्यो 30,000 चाहिँ तपाईँको आम्दानी हो हैन। पुँजीगत खर्चले चाहिँ तपाईँलाई आम्दानीको आधार बढाइदिन्छ। सरकारले एयरपोर्ट बनाइदियो भने भोलि कति हवाईजहाज आउँछ, बस्छ, भाडा आउँछ त्यहाँ हैन, पसल भाडा
पुँजी आर्जन गर्नको लागि गरिने लगानी हो।
भोलि आर्जन गर्नको लागि लगानी हो। जस्तै अब अप्पर तामाकोशी अर्को वर्ष आउँछ 456 मेगावाट हैन। त्यो अहिले चाहिँ जुन संरचना बनायौँ हामीले कति 30-40 अर्ब कति खर्च भएको छ त्यहाँ, त्यो चाहिँ पुँजीगत खर्च भयो। त्यही खर्च गरे हुनाले भोलि 456 मेगावाटको वर्षको अरबौँ रुपियाँ आम्दानी कमाउँछ त्यसले। पुँजीगत भनेको चाहिँ पछि आम्दानी बढाउने अहिले गरेको लगानी हो। तपाईँले तपाईँको छोराछोरीलाई पढाएको त्यो पुँजीगत लगानी हो हैन। तपाईँको छोराछोरीलाई पढाएर भोलि त्यसले साहु भएर बस्ला भनेर सोच्नु भएको छैन। त्यो डाक्टर होला, इन्जिनियर होला, वकिल होला, ठुलो वैज्ञानिक होला भनेर तपाईँले गर्नुभयो, त्यो पुँजी हो त्यो।
अनि वित्तीय व्यवस्थापन जुन शीर्षकमा बजेट विनियोजन भएको छ त्यसको के काम गर्छ त्यसले?
हो, वित्तीय व्यवस्था भनेको चाहिँ जस्तै अब अहिले नै 1 खर्ब 72 अर्ब कति ऋण लिन्छु भनेको छ हैन, चालु आर्थिक वर्ष, त्यो हाम्रो आन्तरिक बजारबाट। अनि 2 खर्ब कति हो विदेशबाट ऋण लिन्छु भनेको छ। अहिले हाम्रो सरकारको ऋण दायित्व चाहिँ विदेशलाई तिर्नुपर्ने र आन्तरिक रूपमा तिर्नुपर्ने चाहिँ जिडिपी भन्नाले हाम्रो कुल गार्हस्थ उत्पादन त्यसको 28% छ। त्यसको सामा ब्याज चुक्ता गर्नु पर्यो है। अनि यो भनौँ न सरकारले त्यो स्थानीय निकायहरूलाई त्यो वृद्ध भत्ताको लागि, एकल महिला के भन्नेको लागि हैन, यो
अपाङ्गता भएकाहरूलाई
लोप यस्तो यस्तोलाई जुन दिन्छ त्यो केन्द्रबाट तल गएको रकम जति चाहिँ सबै त्यो वित्तीय व्यवस्थामा देखाइरहेको हुन्छ। त्यस्तै अब यो आर्थिक सर्वेक्षणमा के भनियो भने 37वटा कि कतिवटा सरकारी संस्थान छन्, 11वटा चाहिँ घाटामा छन् भनेर भनियो नि। हो, जस्तै नेपाल विद्युत प्राधिकरणलाई सरकारले ऋण दिएको छ, अनि त्यस्तै कृषि विकास ब्याङ्कलाई कति कतिलाई अब उसलाई पनि दिएको होला सायद, दूरसञ्चारलाई अहिले के भन्छ नेपाल टेलिकमलाई होइन, यो एयरपोर्ट बनाउनको लागि हवाई उड्डयन प्राधिकरणलाई दिएको होला। त्यस्तो त्यस्तोलाई चाहिँ वित्तीय व्यवस्था भनेर भन्छ।
समग्रमा हेर्दाखेरि यो बजेटले जुन वृद्धहरू छन् उनीहरूको वृद्ध भत्ता बढाउने घोषणा पनि गरेको थियो वाम गठबन्धनले, 5000 पुर्याउँछु भनेको थियो।
हो, 5000 पुर्याइन्छु भने
बजेटले सम्बोधन गरेको छैन, यसले कतिको नैराश्यता ल्याउँछ?
अब आशा चाहिँ जगायो होइन, उनीहरू चाहिँ ल 5000 पाउने भएपछि 25 लाख जति मान्छे छन् त्यस्तो पाउने सरकारको कोषबाट यो महिला के एकल महिला के के गरेर 25 लाख मान्छेले चाहिँ अब आश गरेको थियो होला। अहिले 1000 पोहोर 2000 पुर्यायो कि के हो होइन। अब यो 2000बाट 5000मा त धेरै ठुलो छलाङ हो होइन। अब यो नपाउँदाखेरि चाहिँ अलिकति निराश त पक्कै भयो होलान्। बरु बजेट भाषणमा के भनेको छ भने अहिले थरी थरीका जुन सामाजिक सुरक्षा सरकारले दिइरहेको छ त्यसलाई सबैलाई यो थरी थरीको भयो, एकदम एकत्रित हामी गर्छौँ भनेर भनेको छ।
त्यो भनेको के भने?
अब भन्नुहोस् न, त्यो कर्णालीमा पढ्ने विद्यार्थीहरूलाई महिनाको 400-500 के के पोषण भत्ता भन्ने छ होइन। अनि यो प्रसुति भयो भने अस्पतालमा आएर गऱ्यो भने 1000 1500 कति कति भन्ने यातायात खर्च भन्ने छ। अनि यो चेपाङ होइन, यो राउते लोपोन्मुख होइन, उनीहरूलाई के के थरी अनि छात्रवृत्तिहरू छ, दलित विद्यार्थीलाई कति हो, महिलालाई कति हो, अनि अरू विद्यार्थीलाई थुप्रै छात्रवृत्तिका कार्यक्रम छ। कति ठाउँमा त्यो खाजा खाना दिने अनि तेल पनि दिने स्कुलमा भर्ना भयो भने होइन। अब यो के अरे अब यस्तो यस्तो जुन छरिएर बसेका सरकारले भुक्तानी दिने आज कार्यक्रमहरू छन् तिनीहरूलाई चाहिँ अब यो हिसाब गर्नै गाह्रो भयो, छरियो, त्यसलाई एकै ठाउँमा एकीकृत गरेर अनि एकदम त्यसको कम्प्युटर रेकर्ड राखेर कोमा। अनि फेरि एउटा के भनिएको छ, दोहोरो अहिलेको बजेटमा छ दोहोरो सुविधा चाहिँ पाउनु भएन भन्ने छ।
जस्तै म अब 5 वर्षपछि, म अहिले मेरो नागरिकताको उमेरमा म 65 वर्ष भएँ होइन, अब 5 वर्षपछि म वृद्ध भत्ता पाउन योग्य हुन्छु। तर मैले त राष्ट्र ब्याङ्कबाट पेन्सन पाइरहेको छु, मैले पेन्सन पनि पाउने अनि मैले त्यो सरकारबाट दिने सामाजिक सुरक्षा भत्ता पनि पाउने, त्यो हुनु भएन भनेर।
त्यो त योभन्दा अगाडि पनि दिइरहेको थिएन नि, होइन र?
तर अहिले चाहिँ स्पष्ट रूपमा सबै को मान्छेले के के पाउँदा रहेछन् त, अनि यहाँ कतिसम्म देखियो भने मान्छे मरिसके त गाविस सचिवले चाहिँ उसको नाममा लिइरहेछ,
लेछ धेरै ठाउँमा लेछ,
त्यो व्यापक रूपमा छ त्यो। त्यसलाई चाहिँ पहिले एउटा लगत चाहिँ वैज्ञानिक रूपमा राखौँ हामीलाई थाहा होस् भन्ने खालको भन्नुभएको छ। तर जुन तपाईँको प्रश्न हो, उनीहरू निराश भए कि भएनन् भन्दा घोषणापत्र पढ्दाखेरि, सुन्दाखेरि होइन, टेलिभिजनमा हेर्दाखेरि जुन एउटा उत्साह आएको थियो होला, ल 5000 भयो भने त ल बुढीको 5000, मेरो 5000, 10,000
छोराछोरीको मुख ताक्नु नि पर्दैन।
परेन भन्ने होइन। अब त्यो त अहिले भएन
तर अब स्वास्थ्य बिमा मार्फत 1 लाख बराबरको गरिदिने भन्ने कुरो पनि आएको छ फेरि।
हो। यहाँ चाहिँ 1 लाख, यसमा मैले पनि अझै पनि प्रश्न हुन बाँकी छ। 1 लाख बिमा वापतको प्रिमियम चाहिँ सरकारले तिर्दिने भने हो कि प्रिमियम भने त अब कति होला, 1 लाखको प्रिमियम एक वर्षको 2000, 3000, 1500, 1000 होला। त्यो 1 लाखको बिमा पनि सरकारले गरिदिने हो वा त्यो बिमा चाहिँ त्यो बुढापाका आफैले गर्ने, प्रिमियम चाहिँ सरकारले तिर्दिने भने त्यो कुरा चाहिँ प्रष्ट भएको छैन, त्यो चाहिँ बुझ्नुपर्छ होइन। तपाईँले एकपटक यो अर्थ मन्त्रालय कोही मान्छेसँग, यो लेखापालहरूलाई थाहा हुन्छ यो है, त्योसँग एउटा स्पष्ट हुनुपर्छ। म आफू पनि त्यति स्पष्ट भएको छैन। अब अर्को पनि भनेको छ, प्रत्येक प्रान्तमा के ज्येष्ठ नागरिक के आवास के एउटा केन्द्र के एउटा बनाइदिने भनेर भनेको छ, के आउनु चाहिँ आएका छन् होइन। तर यो कुरामा चाहिँ घोषणापत्रले ल्याएको उत्साहलाई चाहिँ यसले समेट्न चाहिँ सकेका छैन।
अनि अरू शिक्षा, स्वास्थ्य, कृषि लगायतका अरू जति पनि क्षेत्र छन् समृद्धिसँग जोडिएका क्षेत्रहरू, तिनीहरूलाई कतिको सम्बोधन गरेको छ यो बजेटले?
अब शिक्षा स्वास्थ्यमा चाहिँ जस्तै तपाईँ हामीहरूको बच्चा बच्चीहरू होइन स्कुलमा पढ्दाखेरि शिक्षा शुल्क होइन, त्यो भन्सारमा ल्याउँदाखेरि पनि कतिपय वस्तुहरूमा शिक्षा शुल्क के के लाग्ने भनेको छ, त्यो मिना गरिदिएछ। त्यो एकदमै राम्रो कुरा हो, किनभने सरकार कसैले तिरिरहेकै थिएनन्। अनि ल हामीले सरकारलाई तिर्नुपर्छ यो शिक्षा शुल्क भनेर अनि फी चाहिँ बढाइदिइराख्ने, बाउआमा चाहिँ बिचरा घाँटी घाँटीसम्म डुब्नु पर्ने होइन, न राज्यले पाउने न तपाईँ हामीहरूले पाउने भएको थियो। यो खारेज भयो, यो राम्रो कुरा हो। र यो स्वास्थ्य शुल्क पनि यो खारेज गरिदियो र स्वास्थ्य शुल्कमा चाहिँ जुन मूल्य अभिवृद्धि कर तिर्ने भन्ने कुरा त्यो पनि खारेज गरिदियो, त्यो एउटा चाहिँ राम्रै कुरा हो होइन। अब शिक्षा र स्वास्थ्यमा चाहिँ अब अहिले पहिलो वर्ष हो यो हामी सङ्घीयताको परीक्षण गरिरहेको, अनुभव गरिरहेको, र त्यहाँ आधारभूत स्वास्थ्य होइन तल जाने भनेर भनेको छ। अब यो कसरी आउँछ यो एकचोटि हेर्नुपर्छ। र यसमा सरकारले समग्रमा चाहिँ के भनेको छ भने जुन कुरा अहिलेसम्म होइन राज्यले गर्दै आएको थियो त्यो सम्पन्न भइसकेका त अब ह्यान्डओभर हुन्छ, तल हस्तान्तरण हुन्छ। अहिले जुन सम्पन्न हुने हुने अवस्थामा छन् त्यो चाहिँ सङ्घीय सरकारले नै सम्पन्न गरेर अनि तल हस्तान्तरण गर्ने भनेर भनेको छ। यो चाहिँ हामीले परीक्षणबाटै हेर्नुपर्छ। यो सबैमा मलाई मेरो ठुलो आपत्ति छ। मेरो एउटा आपत्ति चाहिँ के हो भने अब हामी यत्रो शक्तिशाली, हामीसँग गाउँपालिका अध्यक्ष, सहरका मेयरहरू छन्, उपमेयरहरू छन्, वडा अध्यक्ष नि कति शक्तिशाली छन्, मुख्यमन्त्रीहरू छन्, प्रमुख सचिवहरू छन् होइन। अब तपाईँले यो सङ्घीय सांसदलाई यो दिनै नहुने कुरा र अर्थमन्त्रीले पनि सुरुमा म दिन्न भन्नुभएको थियो, यो नीति तथा कार्यक्रम वक्तव्यमा पनि यो आएछ र सिद्धान्त तथा प्राथमिकतामा पनि यसले सङ्केत गरेको छ है। एकचोटि मैले पढेको थिएँ, प्रधानमन्त्रीले पनि ल यो त हुँदैन भनेर भन्नुभएको थियो। अहिले एका घुमाएर कान समातेको जस्तो त्यो 4 करोड रुपियाँ होइन, त्यो चाहिँ एउटा के हो भने तपाईँले त्यसरी हामीले भोट हालेर जितेको मेयरको भाग खोज्नुभयो त्यो।
त्यो निर्वाचन क्षेत्र विकास कोष
जब उसलाई संविधानमै सारा अधिकार दिएको छ होइन, उसले ऐन बनाउँछ, आफ्नो कानुन बनाउँछ, नियमावली बनाउँछ होइन, र जनतालाई त्यहाँ जान एकदम सजिलो छ, आफ्नो पल्लो घरमा छ। त्यस्तोमा चाहिँ यो सङ्घमा बस्ने मान्छेलाई 4 करोड घुमौरो पाराले दिनु, यो चाहिँ सङ्घीयताको मर्ममाथि एकदमै ठुलो प्रहार हो। सङ्घीय
यसले स्थानीय तहका प्रतिनिधि जसलाई जनसरकार भनेर व्याख्या गरिएको छ तिनीहरू र सङ्घका प्रतिनिधिहरू बिचमा केही खटलपटल पनि हुन सक्छ।
एक किसिम यो आउन सक्छ, यो द्वन्द्व पनि आउन सक्छ। र अझ म त के भन्छु भने जुन 4 खर्ब गएको छ अनि अझ बढी जाओस् त्यहाँ, र त्यहाँको काम उहाँहरूले नै गर्नुहोस् जो मेयरहरू हुनुहुन्छ होइन।
जसले ऐन नियम बनाएको छ, जसले विकासको योजना बनाएको छ, उसले गर्न पाउनु पर्यो नि स्थानीय तहको विकास।
र त्यो मेयर शक्तिशाली हुनु भने त उसको मतदाता शक्तिशाली हुनु हो, अनि जनता सम्प्रभु भयो। अब त्यहाँको काम तपाईँ काठमाडौँ बसेर, सिंहदरबारमा बसेर, त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसेर अनि म चाहिँ विकास गर्छु भन्ने त्यो चाहिँ हुँदै भएन। बरु उहाँले चाहिँ यहाँका मन्त्रालयसँग संयोजन गरेर के के गाह्रो भएको छ, अब अहिले कतिपय ऐन बनाएको छैन त्यहाँ होइन, यहाँ तारन्तार गरेर कानुन मन्त्रालयलाई अथवा स्थानीय विकास मन्त्रालयलाई ल यो कानुन तुरन्त देऊ, अब करको ऐन आयो अर्थ मन्त्रालयमा गएर टेबल ठोकेर ल यो ऐनको मलाई मोडेल देऊ भनेर भन्नुपर्ने होइन। त्यसको साटो चाहिँ म आफै विकास गर्छु, अब त्यो वडा अध्यक्षले चाहिँ यति पैसा पाउने मलाई हेप्दैन त्यसले, या उहाँलाई त्यो एउटा सङ्घीय सांसदको मर्म के हो भन्ने नि थाहा नभएपछि
आयो होइन, यिनीहरूले त भोट माग्ने बेलै विकास निर्माणकै मुद्दा बजाएर भोट मागे।
त्यो एकदमै गलत
खासमा मैले गर्नुपर्ने के हो, जितेर गइसकेपछि मेरो कर्तव्य के हुन्छ भन्ने त निर्वाचनमा भोट माग्ने बेला यिनीहरूले भन्दा पनि भन्दैन नि।
हो। एक त यसरी सङ्घीय सांसदहरू पनि चुके र जुन जुन दलले चाहिँ टिकट दिएको हो तिनीहरू पनि चुके। भन्दा उनीहरूलाई तिमीहरू सङ्घीय सांसद भनेको त तिमीहरू विधायक हौ, तिमीहरूले विधान बनाउने हो होइन, राष्ट्रिय स्तरको कुरा गर्ने हो, यो मुलुकको समग्र समुन्नतिको कुरा गर्ने हो भनेर सिकाएका रहेनछन् होइन।
छैन।
त्यस कारण उनीहरू पनि चुकेको हो। यस कारणले यो सङ्घीय सांसदहरूले मागे भने मलाई त आक्रोश त छ होइन, र मैले आज होइन, यो जब डाक्टर महतले यो पहिले 8-10 वर्ष अगाडि 10 लाख कि कतिबाट सुरु भयो यो, त्यति बेला
64 सालतिर
ठ्याक्कै 10 वर्ष भएछ होइन। त्यति बेलादेखि यो कान्तिपुर टेलिभिजनहरू मलाई जस जसले सोध्थ्यो मैले यो गलत भयो, यो दिनु हुँदैन भनेको थिएँ। अहिले पनि म एकदम घनघोर विरोधमा लागेँ यसको है। अनि मलाई चाहिँ अर्थमन्त्रीको कुरा र प्रधानमन्त्रीको कुरा सञ्चार माध्यममा सुन्दा यो ल राम्रै भएछ है भन्ने लागेको थियो।
सुध्रिने भयो।
यसमा चाहिँ मलाई कता कता चित्त बुझिरहेको छैन।
अब यो बजेट समग्रमा कार्यान्वयन गर्नको लागि हामी अन्तिमतिर पनि छौँ। सरकारी संयन्त्र र सरकारले अपनाउनु पर्ने सुशासन कतिको महत्त्वपूर्ण रहन्छ?
एकदमै महत्त्वपूर्ण। मैले चाहिँ के भनिरहेको छु भने हामी एकदमै प्रक्रियामुखी भएको छौँ। हामी भन्नाले हाम्रो प्रशासन, हाम्रो राजनैतिक र प्रशासनिक संयन्त्र, खालि उसको चाहिँ के हुन्छ भने मैले यसरी काम गरौँ कि सार्वजनिक लेखा समितिमा गएर मैले बयान दिनु नपरोस्, संसदको विकास समितिमा गएर मैले बयान दिनु नपरोस्, लोकमान सिंह कार्की कहाँ अख्तियार दुरुपयोगमा गएर मैले चाहिँ त्यो बयान दिनु नपरोस् कि सतर्कता केन्द्र भन्ने छ एउटा सतर्कता केन्द्र होइन, त्यसले मलाई चाहिँ दुःख नदियोस् अनि उम्किने कागजमा ठ्याक्क मिलाउने।
राष्ट्रिय सतर्कता
र एउटा तपाईँले यो बारेमा सुनाउँ होइन, युवा पुस्ताले सुनेको छैन, जमानामा नरकान्त अधिकारी भन्ने अर्थ सचिव हुनुहुन्थ्यो आजभन्दा 30-40 वर्ष अगाडि, सायद उहाँ बितिसक्नुभयो होला। उहाँले चाहिँ के तोक लेख्नुहुन्थ्यो अरे भने गजेटले दिए बजेटले भ्याए गर्ने सदर भन्नुहुन्थ्यो अरे क्या होइन। अनि हाम्रो समग्र प्रशासन सम्बन्धी सकेसम्म काम गर्ने भन्दा पनि त्यो घुमाइदिने
एउटा उखान छ नि, राजाको काम कहिले जाला घाम भन्ने, अहिले राजा त छैनन् छन त।
एउटा, त्यो अर्को आफू बच्ने होइन, कारण किन अख्तियारमा गएर म बयान दिने भन्ने। त्यसैले एउटा कुरा चाहिँ अहिले होइन, यो खिलराज रेग्मी भएकै बेलामा पनि हो क्यारे जस्तो लाग्छ है मलाई, करार सम्झौता गर्ने भन्ने कुरा अब विभागीय प्रमुखसँग को कोसँग भन्ने कुरा आएको थियो। अब अहिले चाहिँ बजेटमा एउटा राम्रो कुरा के भनिएको छ भने समग्र विकास आयोजनाको व्यवस्थापनमा मुख्य रूपमा त्यो मन्त्रालयको सचिव जिम्मेवारी हुनेछ र अरू कुरामा चाहिँ यो आयोजना प्रमुख भन्ने हुनेछ भनेर भनेको छ अघि। तर एउटा चुनौती चाहिँ के छ भने गर्न चाहिँ यो बजेट भाषणमा मैले देखिनँ के भनिएको थियो नीति कार्यक्रममा भने अब चाहिँ यो तलब बाहेक हामी दुईटा मात्रै भत्ता दिन्छौँ, एउटा स्थानीय भत्ता र एउटा महँगी भत्ता, अरू जम्मै यो प्रोत्साहन भत्ताहरू हामी झिक्छौँ भनेर भनिएको थियो। यो बजेटमा मैले पुरा पढ्न पाएको छैन। यदि मैले यो कुरा किन तपाईँलाई उठाएको भने त्यो झिक्दिँदाखेरि अहिले होइन कतिपय अब यो संसदका मान्छेले खान्छन्, यो राजस्व प्रशासनका मान्छेले दोबारसम्म पाइरहेका हुन्छन् तलबको। त्यो यदि झिकेको हो भने चाहिँ त्यो आयोजना प्रशासन राजस्वमा अलिकति उनीहरूको जुन उत्प्रेरणा हो, उत्साह हो, त्यो चाहिँ अलिकति घट्छ कि। तर झिक्न चाहिँ झिक्नै पर्ने हो। यो एउटै तपाईँको लोकसेवा आयोग पास गरेर यो मन्त्रालयले एउटालाई राजस्वमा खटाइदियो होइन, अर्कोलाई चाहिँ तपाईँको शिक्षामा अथवा कतै खटाइदियो। अब त्यो राजस्ववालाले पाउने, शिक्षावालाले नपाउने, संसदमा काम गर्नेले पाउने, त्यो अर्थ मन्त्रालयले नपाउने, प्रधानमन्त्री कार्यालयकोले पाउने, उद्योग मन्त्रालयले नपाउने, त्यो मिलेको थिएन नि होइन। लोकसेवामा जाँच दिँदाखेरि त राजपत्राङ्कित तृतीय श्रेणी भनेर भनेको छ होइन। त्यसैले यो हट्नु चाहिँ पर्थ्यो, राम्रै हो। तर मैले खालि के मात्रै भन्नु खोजेको हो भने यो यसले चाहिँ यदि यो झिक्दाखेरि कतै कतै यो मान्छेलाई डिस्करेज गर्ने, निरुत्साही हुने चाहिँ सम्भावना रहन्छ। त्यसतर्फ चाहिँ सरकार सचेत हुनु पर्यो। पूर्व तपाईँको प्रश्नमा चाहिँ सबभन्दा ठुलो म त के भन्छु भने हाम्रो प्रक्रिया छिमल्नु पर्यो। प्रक्रियाले यसरी खाछ, तपाईँको 15 मिनटमा हुने निर्णय तपाईँको 15 महिना लागेछ यहाँ, र वैदेशिक सहयोगमा गर्दाखेरि पनि 3 वर्ष लाग्छ। आज तपाईँले सुरु गर्नुहोस्, विश्व ब्याङ्कसँग गएर ल मलाई एउटा पुल बनाउनु पर्यो पैसा दे भन्नुभयो भने त्यो गर्दा गर्दा हाम्रो प्रक्रिया उसको प्रक्रिया गरेर 3 वर्ष जतिमा बल्ल त्यो पैसा आउँछ, अनि काम गर्ने त कहिले कहिले। त्यस्तै यो सरकारमा पनि सेक्सन अफिसर निवेदन दियो, त्यहाँ जान्छ, उसले टिप्पणी उठाउँछ, अनि त्यसपछि उपसचिवमा जान्छ, फेरि टिप्पणी उठाउँछ। बेकारमा रकमी राणाशाही जुन छ नि यो हट्नु पर्यो। हुनु पर्यो के भने ल 50 करोडसम्मको निर्णय सदर सेक्सन अफिसरले गर्ने, 1 अरबसम्मको निर्णय उसले कहीँ माथि जानु नपर्ने, ती आफ्नो टेबलबाट सदर भनेर गर्ने होइन। लाइसेन्स पनि अब किन त सचिव कहाँ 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 जानु पर्यो। उद्योग विभागमा ल अब वैदेशिकवाला आयो भने चाहिँ त्यो के सहसचिव कहाँ पुग्ने अथवा महानिर्देशक कहाँ पुग्ने। यो आन्तरिक यति करोडसम्मको लगानी गर्ने आयो भने त्यो सुब्बाले सेक्सन अफिसरले सदर गरे भयो नि। त्यसैले यो एकचोटि चाहिँ हाम्रो जस्तो महालेखा परीक्षकले खर्च वर्षको आम्दानीको परीक्षण गर्छ नि, एकचोटि नेपालमा हाम्रो सरकारी प्रक्रिया काम गर्ने प्रक्रियाको एउटा विस्तृत परीक्षण चाहिँ गर्नुपर्छ र कहाँनिर गएर अड्किया छ त्यो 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 त्यसलाई चाहिँ छिमल्दै छिमल्दै सरकारको काम त्यो हो।
समस्या कहाँ हो?
नयाँ अप्ठ्यारो लेयर थप्ने भन्दा पनि त्यसलाई छिमल्दै छिमल्दै गयौँ भने हामी चाहिँ एकदम थोरै लगानीमा पनि चाँडै नै काम गर्न सक्छौँ।
अनि अहिलेको सरकारले एकदम भिजन बोकेको भनिएको छ। सरकारका मन्त्री प्रधानमन्त्रीहरूले पनि पटक पटक भाषण गर्दाखेरि त्यो बताइराख्नुहुन्छ र पार्टी एकता भएसँगै उनीहरू शक्तिशाली पनि भएका छन्। यो सरकारको 100 दिन बित्यो नि, यो 100 दिन बितिरहँदाखेरि र 100 दिनमा सरकारले गरेको काम हेर्दाखेरि आर्थिक तथा वित्तीय अनुशासन पालना गर्दै बजेट कार्यान्वयनको चरणमा अगाडि बढ्ने कतिको सङ्केत दिएको छ?
दुई चारवटा कुरा चाहिँ उत्साहजनक छ। जस्तै भनौँ न, म पनि अर्थ मन्त्रालयमा बसेर काम गरेको मान्छे होइन, म सल्लाहकार भएर बसेको थिएँ। मैले आफ्नै यही हातले यो सिन्डिकेट चाहिँ अपराध हो होइन, यो जघन्य अपराध हो भनेर बजेट पक्षमा यो 67 68तिर कहिले हो लेखिएको थियो।
कति वर्ष
मैले लेख्नु त ठुलो कुरा होइन होइन, सर्वोच्च अदालतले एक पटक होइन पटक पटक यो सिन्डिकेट चाहिँ खारेज गर भनेर सरकारलाई आदेशै दिएको छ है। अब यसमा चाहिँ सरकार लाग्यो। त्यस्तै म्यान पावरले एकदमै दुःख दिएका थिए होइन, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, त्यहाँ हस्तक्षेप गर्यो। र अनि यो ठेकदार, यो म्यान पावर कम्पनी ए भने मैले ठेकेदारकोमा चाहिँ मेरो एउटा गुनासो के छ भने ठेकेदारकोमा पनि म्यान पावरकोमा पनि ठेकदारले खुसुक्क गएर यातायात मन्त्रालयमा गएर ठेक्का खोसेर त ल्याए होइन, त्यहाँ त सरकार र ठेकदारको बिचमा तमसुक छ होइन। ए कति 50-60 पेजको चाहिँ त्यहाँ कागज छ, सही गरेका छन्, छाप लागेको छ। ठेकदार चाहिँ ठेङ्गुरा कस्ने ठेकदारलाई, अनि जसले त्यो अख्तियारी दियो सही गरेको छ ऊ चाहिँ उम्किने भन्ने चाहिँ हुँदैन, दुवैजना बराबरी भागीदारी।
यो सानो ठुलो र सानो माछो र ठुलो माछो भन्छ नि,
त्यसैले ठेकदारको साथसाथै अबदेखि जसले यस्तो कुरा अथोराइज गरेका छन् होइन, अनि उनीहरूलाई त्यो अधिकार हुँदाहुँदै समयमा काम नगर्दा किन कारबाही नगरे होइन। तर जे भए पनि यति पनि पहिले भएको थिएन, ठेकेदारलाई समात्ने होइन भन्ने कुरा चाहिँ अब यहीँ पनि त्यो मलेसियामा के के गर्ने, यहीँ अफिस छ अरे, उसलाई थुन्या रहेछ यही घरमा कतातिर थुनेको छ अरे। त्यसै एक दुईवटा केही सङ्केतहरू चाहिँ यो अगाडि बढ्न सक्यो भने यो चाहिँ राम्रै हो। त्यस्तै अब अहिले त मेरो नानीहरू पढिसके होइन, यो शिक्षाको माफिया,
शैक्षिक माफिया
शैक्षिक माफिया यो यहाँ छिरोस्, किनभने यो अब तपाईँलाई परेको छ कि छैन मलाई थाहा छैन, धेरै बाबुआमालाई मलाई लाग्छ कोठा भाडा पछिको दोस्रो ठुलो खर्च, र अझ मध्यमवर्गीय मान्छे छ भने त सायद कोठा भाडाभन्दा पनि नानीहरूको खर्च बढी होला होइन। कतिपय स्कुलहरू छन् महिनाको 40,000 तिर्नुपर्छ अरे, एउटा सेक्सन के अरे सचिवको तलब हो त्यो होइन। त्यसैले अब चाहिँ यो जुन मान्छेलाई अति अनि स्वास्थ्य, अब अहिले त मेरो नानीहरू जन्मँदाखेरि 100 जनामा मुस्किलले 2-3 जना महिलाको मात्रै अपरेसनबाट बच्चा निकाल्थ्यो होला। अहिले त 90-95 तपाईँ जानुहोस् अपरेसन गर्ने भन्ने छ। त्यसैले अब कति कुरा हामी बुझ्दैनौँ, त्यहाँ प्राविधिक कुराहरू छन्। त्यसैले हो त्यहाँको पनि माफिया। अनि तरकारी बजार त्यहीँ बैरेनी भन्ने यहाँबाट 30 किलोमिटर धार्के भन्ने छ काठमाडौँबाट, त्यहाँ किसानले 30 रुपियाँमा बेच्छ, यहाँ तपाईँले चाबेल बानेश्वरमा गएर 100 रुपियाँमा किन्नुहुन्छ। 30 किलोमिटरको फरकमा 1 किलोमा 70 रुपियाँ, त्यो हिलोमा हावामा धुलोमा काम गर्ने किसानले पाउँदैन। जोखिम जति जम्मै उसले बेहोर्छ, किरा लाग्छ त्यो बालीमा, ब्याङ्कबाट ऋण लिएको छ उसले, ब्याज तिर्नुपर्छ होइन। त्यसै यहाँ पनि छिर्नु पर्यो। ठिक छ ल, 100 रुपियाँ मैले तिरेँ, तपाईँले तिर्नुभयो, कमसेकम 70 त त्यसले पाओस्।
बिचौलियाले खाइरहेको अवस्था छ।
र त उसले पायो भने त उसले उत्पादन बढाउँछ, जिडिपी बढ्छ। त्यो बिचौलियाले पायो भने त रेस्टुरेन्ट धनी होला होइन, अब उसले रक्सी कारखाना धनी होला होइन, त्यस्तो हुन्छ।
यो सबै सुध्रिराखेको अवस्थामा बजेट कार्यान्वयन भएर राम्रो सङ्केत पनि देखिँदैछ।
केही सङ्केत जुन मैले दुई चारवटा उदाहरण दिएँ, यिनीहरू चाहिँ पहिले नभएका हुनाले चाहिँ यो देखिएको छ। अब चाहिँ सरकारले, मैले भने नि, सरकारले त्यो ट्रेस गर्नु पर्यो कहाँनिर, जस्तै अब त्यो एमआरआई सिटी स्क्यान गर्नुभयो भने कहाँनिर तपाईँको त्यो नसा च्यातिएको छ अथवा हाड भाँगिएको छ ठ्याक्क पत्ता लगाउँछ नि। त्यस्तै यो हाम्रो विकास आयोजनाहरू पनि कहाँ चाहिँ गएर अड्क्यो त्यो ठ्याक्कै त्यो मन्त्रीले, सचिवले, मुख्य सचिवले चाहिँ यहाँनिर अड्क्या रहेछ भनेर तुरन्तै त्यो चाहिँ खोलिदिनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण कुराकानी र समयको लागि।
ल किरणजी, तपाईँलाई पनि र यो अनलाइन टिभीलाई पनि मेरो तर्फबाट र श्रोताहरू है जसले सुन्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले सरकारले ल्याएको बजेट भाषण, सरकारले ल्याएको बजेट कार्यान्वयनको अवस्था र सरकारको काम कारबाहीलाई कसरी पारदर्शी र सुशासन मैत्री बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। उहाँलाई धेरै धेरै धन्यवाद। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।